Sponsor by Sirjan Mobile Service Center, Abukhaireni 3, Tanahun, Gorkha जाने रुट, SBI bank नजिक।
ओहो, यस्तो राम्रो केटीले कपडा खोलिरहेको छ हो। चन्द्रे डाँका पक्ला हाँसीले पक्किनी केटीको भेष गरेर कसैलाई न कसैलाई ठगे। यसको करतुत म गाउँभरि फिजाइदिन्छु नि। निर्मल साहु, ओ निर्मल साहु, कहाँ मर्दैछ त? निर्मल साहु भित्रबाट मुसाले आएर हजुर भन्ने बेला भइसक्यो, निर्मल साहु आउँदैन त।
को हो बाहिर बसेर चिच्याउने? कुन कुकुर हो?
ओए कसलाई भनिस् कुकुर? अब त मर्छस्, यहीँको त्यहीँ मर्छस् त अब।
ल त तेरो यत्रो हिम्मत भए हेरौँ त, ल छोएर पो देखा त।
के रे के रे तँलाई छुन के आयो तिमीहरू? ए
आत्था आत्था। ओए बाटो लाग्छ कि फेरि भ्याएको त पछाडेर पछारौँ।
ओए तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। पक हिरोको रोल पछाडि आउँछ, बुझिस् नि?
के रे के रे अझै धेरै बढी बोल्छस्? तल्लै कुकुर तेरो हड्डी सड्डी भातरी कुकुरले दिउँ।
पक हिसाब किताब पछि हुन्छ।
कस्तो कस्तो मान्छे अन्त।
मेरो त्यत्रो वर्षभरि नखाइ नखाइ लुकाएर राखेको पैसा म माथि त्यत्रो ठुलो धोका भयो।
अच्छा यो गोले काका होइन रोइरहेको छ त पुरा। होइन यो भन्दा यो नराम्रोसँग भएको के हो, रोइरहेको छ त। अन्त यसको बुद्धि पनि छैन, किन नभएको रहेछ त्यसलाई? होइन के भएको रहेछ, अझै रोइरहन्छ त, हेरेर जानु पऱ्यो के भएको। ए गोले मित्र, किन गु निस्किला जस्तो रोइरहेको हो? चिच्चै चिच्चै के भयो?
मेरो 1 लाख रुपियाँ डुब्यो, म माथि ठुलो धोका भयो।
कसले लग्यो तपाईँको पैसा 1 लाख? कता डुब्यो? म त केही पनि बुझ्दिनँ तपाईँको कुरा त।
योडी मोरीले तपाईँसँग बिहे गर्छु भनेर मेरो 1 लाख रुपियाँ खाएर भाग्यो।
मलाई त तपाईँको बेहोरा देखेर रिस उठिहाल्यो। यस्तो बुढो मान्छे भएर कस्तो मती बिग्रेको।
मलाई त्यो माया प्रेमले डुबायो नि त।
ए छोडिदिनु, यस्ता कुरा जिन्दगी भइहाल्छ, छोडिदिनु। जिन्दगीमा।
हो भोगटे त भेटाइयो, कसको हो कसको हो, खाम भने के खाम, बजारमा अनेकौँ काण्ड निक्लिरह। अमला खाँदा त काण्ड बन्यो, भोगटे खाँदा काण्डै बच्चिने हो कि, फालिदिन्छु।
के हो? म चाहिँ हेर्न जान्छु। कसको भगटे यो तिमीहरूको भगटे लिएर राख्यो है, अर्काको टाउको टाउकोमा हान्न पाइँदैन हौ। कस्तो काम यो? लिएर जान्छु, काम लाग्छ लिएर जान्छु।
गोले जिग्रीले जिग्री मैले राम्रै केटी पठाएको छु भनेको छ। आज पक्का न गोले जिग्रीले त्यो केटीलाई ल्याएर भित्राउने होला। अब सबै सामानहरू प्रक्रिया मिलाएर राखेको छु। अब एउटा भाले चाहिँ लिन जानु पर्यो। ल चिटिक्क परे भाले पनि पाइयो। हाम्रो परम्परा अनुसार दुलै भित्राउनलाई अब लोटामा फुल पानी यो भाले च्याट्ट काट्ने चलन छ। अब चाहिँ जिग्रीले दुली लिएर आइपुग्ने बेला भयो होला। ओहो जिग्री, खै त दुली? झन् तपाईँले दुली ल्याउनु होला भनेर सबै प्रक्रिया मिलाएर चाहिँ भाले किनेर च्याट्ट राखेको।
बल्ल बल्ल मन शान्त भएको बेलामा झन् गाउँमा नुन छली गाउँ गर्छ वहीँ।
ए दाइ के गरे भने तपाईँले? भाले त समात्नुपर्छ कमसेकम, अरूको बिहा होस् नहोस् हामीले के सरोकार, कमसेकम काटेर मासु त खान हुन्थ्यो। तपाईँ पनि कस्तो मान्छे, समात्नै सक्नुहुन्न।
आफूलाई कति पीडा परेको छ, तिमीहरूलाई चाहिँ खानाकै धन्दा माटी ल्याउने धुलोहरू तिमीहरू खुर्कबाट तताउँछ। अहिले रिसको झोमा तिमीहरूलाई फेरि मारिदिउँला।
गोले मेरो घरमा आएर तैँले मसित ठुलो कुरो गर्ने, अहिलेको रिस मैले बिर्सेन गोले। तँलाई
मलाई नि हात हाल्ने।
भाइ ग्वार मलाई मारे गोले, ग्वार ग्वार ग्वार। भाइ खासमा कुरा चाहिँ के भएर रहेछ? झन् गोलेले जिग्री केटी पठाइसक्यो भन्ने भन्थ्यो, झन् आज दुलै भित्रिने भनेर यो सबै तयारी गरेको, धन्य मारेन झन् गोलेले मलाई।
उसको एउटा केटीले 1 लाख रुपियाँ खाएर भाइ छे, अहिले यो मर्नु र बाँच्नु भएर हैरान परेको छ, खत्तम भएको छ हेर्नुहोस्।
ए कुरो त्यसो पो हो भाइ, बर्बादै भएछ नि गोले जिग्रीलाई।
हजुर अघि बर्बाद भयो नि दाइ, के गर्नु खै।
होइन, आज निर्मल साहु कता मुन्टेछ त, घरमा छैन। अनि घरमा त अर्कै साँडे पालेर राखेको त, धन्नै मारेन भने। खै को भतुवा हो त्यो? हे जसुकै होस् न, मलाई के मतलब, मलाई 2 लाख पाइहाल्यो। अब यो 2 लाखले चाहिँ केही व्यवसाय चाहिँ गर्नु पर्ला जस्तो छ। के चाहिँ गर्ने त?
होइन है चन्द्रे, के हो एक्लै बरबराइरहेछ त?
ए के गर्नु, त्यसै यसो गफ गरिरहेको, मन बात गरिराखेँ दहिराम सर।
तँ डाकाले मनमनै के कुरा खेलाइरहेस् त्यो त मलाई मात्रै थाहा नि।
अँ तपाईँ नै हो नि सबै कुराको विद्वान। अझ तपाईँ जस्तोलाई त मूर्ख विद्वान पो भन्छ त।
चुप लाग डाँका। अनि भन त, त कहाँ जान लागिस्?
म यसो गाउँतिर घुमिरहेको, के गर्ने भनेर म अलिक सोचिरहेको छु के। जिन्दगीमा प्रगति त गर्नु पर्यो नि त दधिराम सर।
ल ल हिँड, आज म पनि तँसँगै जान्छु। तैँले के कस्तो प्रगति गर्दो रहेछस् म पनि हेर्छु।
ए दधिराम सर, तपाईँ बाटो लाग्नु न, म मेरो बाटो लागिहाल्छु नि भने।
ए फटा हिँड मात्रै हिँड।
जिग्रीले मलाई घरबाट निकालिदियो, खाइ नै 1 लाख रुपियाँ जम्मा गरेर राखेको त्यो पनि लुट्यो। अब के गर्ने होला? बिहे गर्ने समय पनि सबै खरानी भयो। अब के गर्ने होला, कहाँ गएर बस्ने होला म?
त्यो गोले हो कि ढिँडाको गोले हो? हो मऱ्यो फेरि रुँदै हिँडिरहेको छ। मलाई हामी चाहिएको भए भन्नु है, म पनि जान्छु।
मा चिलाउने धुलो चुप लागेर भन्, मलाई शान्तसँग बोल्नु दिनु।
मलाई एउटा केटी खोजिदिनु भन्दा नमान्ने, आफू चाहिँ शान्तिसँग बस्ने रे। मलाई आफूलाई चाहिँदैन, हामीलाई केटी चाहिँदैन, हाम्रो नि मर्नु हो नि।
मलाई टेन्सन भएको के?
आफू भने नपाएर न त छोरी बनाउनु पाएछ न त छोरी बनाउनु पाएछ। एउटा खोजिदिनु पर्यो खोलेका गोलेका।
मा चिलाउने धुलो दिमाग ह्याङ बनायो। यो झुसी हो कि बगम भुसी हो, तनाव बनायो यार। म जान्छु।
मरिहाल्यो नि यो मले हो कि भिडा फुले हो? अब म बसेर के काम, म भन्छु म पनि जान्छु। अब
मित कहाँ जानु भएछ? घर गएर बसै बाबु भनेको थियो। भर्खर भर्खर लग पऱ्यो भनेको कि केटी लिएर भाग्यो?
ओ निर्मल साउ, निर्मल साउ कता गयो निर्मल साउ?
किन खोज्नु उहाँलाई? निर्मल साहबले उहाँ त हिजोदेखि घरै आउनु भएको छैन। के काम थियो कि?
ए साँच्ची जान चाहिँ कता जानुभयो होला?
खै कता जानुभयो कता जानुभयो, हिजोदेखि अत्तो पत्तो केही पनि छैन। फोन हानेको फोन पनि लाग्दैन।
ए हो र? के हो, पाहुनालाई अलिकति संस्कार गर्नुपर्छ नि थाहा छैन?
होइन, यो कुरो कहाँ तपाईँ बस्न भनेर ल्याएको त? म यो आफै बस्न भनेर पो ल्याएको त।
होइन, घरमा आएको पाहुनालाई कुर्सी दिन पर्छ भनेर जाने छैन?
कहाँ तपाईँ पाहुना हो त? तपाईँभन्दा पहिलो पाहुना त म पो हो त।
कस्तो दुई पैसाको अनुशासन नभएको भत्ता रहेछ नि।
गोले काका, हो गोले काका, गोदा मुन्ने हौ। ए
कता मुन्ट्यो कता मुन्ट्यो हामीलाई के थाहा झुसे बुढा?
अनि त्यो भोगटे चाहिँ किन बग्या झुसे बुढा?
यो म चाहिँ कसैले नि चाहेन छ, कसले हो मेरो टाउकोमा ट्याप्पै हिर्कायो। अनि मैले त उठाएर लिएर आएको, राख्ने भए राख्नु के तपाईँहरू।
के भन्छ यो झुसे बुढा? अर्का भोगटे चाहिएन हामीलाई, तपाईँको भोगटे तपाईँ लिएर जानु।
म चाहिनेमा तपाईँकै मगरले लिएर तपाईँ आफै खानु। अब
थुक्क छाडा बुढा, के बोल्छ के बोल्छ।
कसलाई ढुङ्गेको तपाईँको खाने तपाईँले खानुहोस्। मान्छे हो।
होइन, त्यो चन्द्र कहाँ भाग्यो? झन् त्यसको करतुत के रहेछ, त्यो केटी बनिनुको रहस्य के रहेछ भनेर यसो त्यससँग सोधपुछ गरौँ भनेको कहाँ भाग्यो भाग्यो। यो मेरो दादा त कागको फुलै चोर्ने रहेछ नि मान्छे त, त्यसलाई खोज्दै जानु पर्यो।
हेर मेरो खप्पर 1 लाख रुपियाँ पैसा नि डुब्यो, बिहे गर्ने सपना पनि गयो, हुँदा हुँदा डिग्री लैतीले पनि मलाई हेप्यो। ओहो खत्तम भयो नि मेरो जिन्दगी त।
होइन के हो गोले काका, भारी बोक्नु नपाएको गधा जस्तो झुङ्ग भएर बसिया त के हो?
त्यो छ नि यो चन्द्रे एउटा केटीले बिहे गर्छ भनेर 1 लाख रुपियाँ खायो, मलाई उल्लु बनायो।
तपाईँ उल्लु नै हो, अनि उल्लुलाई उल्लु बनाइरहनु पर्छ त भने।
चन्द्रे लौ न, त्यो मान्छे कतै भेट्यो भने मलाई यस्तो देखाइदिनु पर्यो।
खै गोले काका, असम्भव भयो भने भेटाउला, नत्र भयो भने त मेरो पनि के लाग्छ र?
त्यो मोरीलाई भेट्यो भने यस्तो तरिकाले पारिदिन्थेँ।
बुढा त्यही केटीलाई पो गर्ने हो त, कहाँ मलाई यस्तो गरे त?
टेन्सनको बेलामा यस्तो गरेको छु मैले। सरी नि त सरी।
ल ल ल गोले काका, यस्तो टेन्सनको बेला त सोलमारी गएर डबका हान्नुपर्छ, यस्ता टेन्सन त गइहाल्छ नि। ल
हो र? ल जाउँ न त जाउँ।
ल नि बुढा। गोले काका, यस्तो टेन्सन परेको बेला त चट्ट गएर दारू खाएर फ्रेस हुने हो के?
हजुर
कस्तो नबुझ्या बुढाले।
फ्रेस त हुने नै हो नि, मैले तँलाई खोज्दै हिँडेको कति भयो, तँलाई भेटेँ म चाहिँ फ्रेस भएँ है अब। ल
होइन, मैले तपाईँलाई कति भन्नु, आफ्नो बाटो लाग्नु भनेर भने होइन, आफ्नो बाटो लाग्नु न।
तपाईँ आफ्नो बाटो लाग्नुहोस् दयाराम सर, हामी आफ्नो बाटो लाग्छौँ। हामी फ्रेस हुनु भनेर हिँडेको। आले
होइन गोले काका, म यसको पछाडि त्यत्तिकै लागेँ होइन, यसले अस्ति भर्खर केटीको भेष गरेर हिँडेको थियो, अनि यसले केही न केही काम चाहिँ बिगारेको हुनुपर्छ भनेर यसको जासुसी गर्दै हिँडेँ म।
होइन के भन्नुहुन्छ दयाराम सर? यसले यस्तो काम गर्छ र भने अनि कस्तो लुगा लगाएको थियो भन्नु त?
यसले रातो टोपी, खैरो टी सर्ट अनि लुङ्गी लगाएर हिँडेको थियो।
हो दयाराम सर हो, त्यस्तै लुगा लगाएको मान्छेले चाहिँ मलाई ठगे हो। हो
ल भाइ त जानु, त्यसलाई समात्नुपर्छ गोले काका।
ए
होइन के दौडिआएको थियो नि?
यो दैवको लीला बौला नै रहेछन् नि।
गोले काकाको 1 लाख रुपियाँ ठग्ने मान्छे भेट्यो, ऊ त्यही चन्द्र डाका रहेछ।
ए
ल जाऊ।
हो नि कि?